अगाडि बढ्ने चाहिँ के कुरामा हामीले चेन्जेस ल्याउनुपर्छ भनेर चाहिँ I feel like सबजनाले बुझेको छैनन्, होइन? People are like policy reform, constitutional reform, त्यस्तो त्यस्तो कुरामा चाहिँ अगाडि बढिरहेछन् सबजना। But what I feel like is हामी त्यो सब गर्नुमा अलिकति टाइम वेस्ट अनि रिसोर्स वेस्ट गर्नुभन्दा पनि अहिले what we should focus is on electoral reforms। हामीले अब इलेक्सन्सको बेला चाहिँ how can we bring the right people into the right positions? किनकि अहिले हामी यही इलेक्टोरल सिस्टममा गयो भने फेरि जो जो पहिलाको सिस्टम जे थियो, तिनीहरू नै फेरि फिर्ता आउँछन् हजुरको। It might take one year, it might take 5 years, it might take 10 years, होइन हजुरको त्यो, तर फिर्ता आउँछ।
त्यो चाहिँ हामीले चाहेकै नचाहेको कुरा हो।
तर त्यसको कानुनी जटिलता तपाईँले बुझ्नु भएको छ, संवैधानिक जटिलता।
हजुर, अब संवैधानिक
अहिले निर्वाचन प्रणाली परिवर्तन गर्नका निमित्त संविधान संशोधन आवश्यक हुन्छ।
हजुर, तर संविधान संशोधन आवश्यक त हजुरको मिनिस्टर पनि राख्न चाहिन्छ हजुरको, क्याबिनेट मिनिस्टर्स पनि मेम्बर अफ पार्लियामेन्टबाटै आउनुपर्छ हजुरको।
त्यसका लागि
त्यो पनि छैन अहिले, किनकि so some exceptions have to be made during the time of
हो, भनेको संसद विघटन तपाईँलाई चित्त बुझेन?
रिफर्म्स चाहिँ हुनुपर्छ।
संसद विघटन मलाई एकदम चित्त बुझाएको छ हजुरको, किनकि चाहिएको छ हजुर।
बुझाएको छ तपाईँलाई?
मलाई नि चित्त
बुझेर चित्त बुझाएको छ कि कसैले भनेको आधारमा बुझाएको छ?
होइन, किनकि चित्त किन बुझाएको छ भने उनीहरू त्यहाँ बस्न दिएको
भनेको आधारमा।
ल हुन्छ,
भए हामीले उनीहरूलाई अझै पनि पावरमा हुन्थ्यो अनि उनीहरूले अझै पनि हजुर म्यानिपुलेट हुन्छ भनेर डर छ हामीलाई।
उहाँहरूसँग डर छ फेरि म्यानिपुलेट हुन्छ भनेर।